Good morning everyone, welcome back to my YouTube channel. अहिले हेर्नुहोस् यस्तो ठुलो पानी परिरहेको छ है, बाफ्रे। अब चाहिँ म जाँदैछु तल, किनभने म चाहिँ बनाउँछु बच्चाको लागि खाजा, त्यहाँपछि खाजा बनाउँछ, अरू सबैजना बिजी हुनुहुन्छ, त्यही भएर मै बनाउँछु। ल हौ आमा, आमा कोही छैन। अलरेडी चटाइ त्यहाँ भिजिराखेको छ, हावाले सुक्छ अरे। हे भगवान्, आज दिनभरि पानी आउँछ भनेको छ। हावाले यहाँ सुकाइदिएको बाबु, हावाले सुक्छ त।
यहाँ त अब लुगा
यहाँ लुगा यसो साइड साइड गरेर चाहिँ यहाँ झुन्डाइदिइराख्नु,
अहिले भरे एउटा डोरी टाँगिदिन्छु, अन्त यहाँनिर सुकाइदिन्छु है। पानी पर्नु।
त्यही गर्नु। अब खाजा साजा खानु ओर्नु अन्त गर्नु न, भइहाल्यो त। आमा पनि सब्जी काट्नु गएको छ, आमा छैन। आमा आमा गएको छ, सीतामाकोमा गएको छ होला सब्जी काट्नु। अरू त खान्छ जान्छ र जानु। आज आउँछ अरे त्यो बनाउने,
ए
मेसेज गरेको थियो।
भन्नु
मेसेज गर्दा पानी यस्तो आउँछ आउँदैछ, आउँछ कि आउँदैन, तर आउनु त आउँछु भने चाहिँ बस बस बाइक के आउँछ तर आउँछ।
बसमै आउँछ होला कि बाइकमा आउँछ होला नि।
के हो, मैले भर्खर खाना दिइनँ, खाना दिएँ कि दिइनँ, खाना दिएँ कि दिइनँ, खाना दिएको दिइनँ। अहिले खाना खाएर पनि यहाँ बस अब तातोमा अहिले बाँधिरहेको छु मैले, बिहान बिहान बाँध्नुपर्छ। यहाँ पानीमा फेरि धुम्मुस गर्छ अहिले। अहिले चाहिँ हामी यो सार्नुको लागि लुगाहरू निकाल्दैछौँ भित्रबाट। लुगा छैन भन्छ, लुगा पनि यति धेरै छ तर लगाउने टाइममा एउटा पाउँदैन कि।
यहीँ हालिदिन्छु हौ यो त है।
त्यहीँ हालिदिइराख्नु न, अट्छ। त्यहीँ राख्नु। अब यो सार्नु पऱ्यो नि त हामीले चाहिँ।
त्यो त म बनाउँछु नि।
मिलेन,
मिल्दैन।
के गर्नु त अब, के उपाय छैन। यहाँ चाहिँ हामी यति बेसी कन्फ्युज भइरहेछौँ, फिता ल्याएर नापेको नापेको छु, यहाँ अट्छ कि अट्दैन भनेर के, किनभने यो तपाईँहरूलाई चाहिँ यो त अब हामीले उयो गर्दैनौँ नि त, फ्याँक्दैनौँ नि त। अहिले फिलहालमा त चलि नै राखिरहेको छ नि त।
नयाँ थियो अब त फ्याँक्दैन
न नयाँ थियो भने चाहिँ किन ल्याएको त अन्त अर्को नयाँ?
अब राम्रो छ कि त्यो ढक्कनहरू खोलिदियो।
अहिले चाहिँ के अरे आमा, त्यो डाइलग तपाईँले के भन्दै थियो, घर न थर बुढीको रहर कि के अरे,
घरमा छ बुढीको घर।
त्यस्तै सिचुएसन भइरहेछ अहिले। दुनियाँभरको जग्गा छ तर हुन्छ नि के नमिल्ने के नमिल्ने भएर चाहिँ हामी एकदमै कन्फ्युज भइरहेको छौँ होइन।
दुईवटा पनि लाउनु नि किन सानो मात्रै हो रहेछ।
ला हो, जाडो महिना लाग्यो आज त खसी होइन, वाइ बन्द गरिदिए।
नानीलाई
ल हाम्रो त राति पनि खसी, अघि बिहान पनि ए खसी खाने आज यस्तो मौसममा भन्दै थिएँ, ए क्यान्सल थेट तेरिका। अन्त चाहिँ यो चाहिँ अहिले हामीले यो भित्तामा टसाइदिउँ। अब चाहिँ यति ग्याप छ, यसमा त आरामले अट्नु पर्ने हो नि त, उयो मात्रै त हो, एक पल्ले हो नि त नि, दुई पल्ले हो नि त, आरामले अट्छ। त्यही भएर चाहिँ यहाँ सोचेको सोचेको भइसकेको छ कि यो खाटलाई कता लैजाउँ कता लैजाउँ भइसकेको छ कि।
त्यही त जान्छ।
फेरि यो खाट त फेरि जहाँ छ त्यहीँ नै ठिक छ, यहीँ नै बरु अट्यो भने चाहिँ सिधा यहाँसम्म राख्यो भने चाहिँ राम्रो देख्छ नि त नि, सतत ठुलो खालको वार्डरोब जस्तो देख्छ नि त।
अझै दैलो सानो छ भनेर पो दैलो ठुलो पल्ला, दैलो ठुलो पल्ला भएको भए यहाँसम्म आउँथ्यो दैलो। दैलो त सानो छ नि त।
अब सोच्नु न, यत्रो ठुलो रुम, आमामा कम त ठुलो रुममा पनि दुईवटा सोकेस नअट्नु भनेको त यहाँ हो त, अचम्मै भएन। म सँगसँगै राख्छु भनेर सोचेको थिएँ, फेरि एउटा सेतो एउटा कालो हुन्छ है, कस्तो हाँसो देख्छ।
त्यही भएर तर त्यहाँ मजाले आयो जति छ जहाँ
त्यहाँ चाहिँ आरामले अट्छ, त्यही भएर चाहिँ यहीँ नै राख्ने। अब यहीँ नै अट्छ, यत्रो ग्याप छ कि यो ग्यापमा त आरामले अट्छ। अहिले उधार आएपछि सोधखोज गरेर चाहिँ त्यहाँपछि चाहिँ हामी राख्ने भनेर सोचेको। आमा एकजना मात्रै आएको छ त, एकजनाले फिट गर्नु सक्छ कि क्या हो? ऊ आउँदैछ, एक्लैले गर्छ होला। होला नि, तेरो त एक्लै छ। ए भाइ हुन्छ अरे।
उसमै राखिदिनु नि भयो, पानी बिर्सिरहन्छ।
अक्लै हुन्छ होला,
ए एक्लै से सक्छ ए बहादुरै रहेछ।
एक्लै चाहिँ सक्छ हिन्दीहरू न आमाको।
एक पहिले इधर खड़े
इधर तुम वाला होगा
वो सादा वाला।
सादा वाला।
हाँ
वाइट वाला इधर होगा और दूसरा वाला उधर।
व्हाइट वाला का माल
एकजना मात्रै आमा, दुईजना।
दो जना आने काम था ना भाई,
एकला ही होता है।
एक्लै से करते हो आप?
अन्त एक्लैले आफै सारे त
लोभी पो रहेछ उनीहरू त, एउटै मात्रै पठाइदिँदो रहेछ, दुईजना। हेर्नु त उनीहरू।
लोभी रहेछ अरे।
ना भाई, वो मालिक सब लोभी है कि क्या आपको एक्लै भेज दिया?
आप लोग एकला ही जाता है सब जगह।
ए एक्लै जान्छ सब जग्गा। ए अच्छा से गरियो। हामी पनि अहिले सानो सानो थिएछ नि, याद गरेन नि हामीले, सोधेन नि त त्यहाँनिर हामीले
6.5 फुट भयो भने तपाईँले भेट्ने होइन, 6 फुट भयो भने तपाईँले भेट्ने होइन, सक्यो तपाईँको
देख्ने होइन।
भेट्ने होइन। 6.5 पनि त ठुलै हो। सब ओपनिङ हुँदैछ, पिस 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 हुँदैन नि त। के अरे फुटाउँछ यस्तो पाराले। यो वाइटको भित्र चाहिँ यस्तो हुँदो रहेछ है। सबै आयो टक टक त उसको छ नि त, ऊ सबै छ नि त ऊ
काठ पनि अलग अलग थियो कि हामीले मगाएको कि अर्को त्यस्तो लाग्यो।
होला नि। अर्को अर्कै कार्डहरू होला।
त्यो जुन चाहिँ मैले सानोको हेरेँ नि, त्यहाँ हेरेँ नि मैले, त्यहाँ त त्यो भुसको जस्तो लागेन। पोका पोकी जुत्ता पोका, त्यो पोका सबै निकालेर उता
ए सिर्फ नयाँ नयाँ मात्रै राख्ने तपाईँले?
सबै।
हेरौँ न त लु कति टाइमसम्म टिकाउँदो रहेछ।
ए त्यो त अब म त बाँच्नुसम्म गर्छु, मरेपछि कपाल बनाएर पोका पोको त
ए प्रियाको सामान चाहिँ हाल्नु दिने कि नदिने?
हाल्छ स्ट्यान्डर्ड पाराले, दुईजनाकै हाल्ने नि स्ट्यान्डर्ड पाराले।
ए अच्छा,
त्यो जुत्ताको पोका, त्यो जस्तो कार्टुनै आउँछ त्यो पोका, त्यो होइन,
जस्तो पहिला पुरानोमा हालेको थिएँ नि,
त्यो उतै राख्छ।
नो एन्ट्री हो, नो एन्ट्री।
श्रीलङ्का से आए तो हनुमान के जैसे शक्ति आएगा।
हिन्दी फेरि आमा नबोल्दै, खतरनाक छ मेरो आमाको हिन्दी।
श्रीलङ्काको अब कहाँको भन्छ, अब श्रीलङ्का भन्छ, अब हनुमानकै जस्तो शक्ति होला नि। अब फुटको कति हाइट कति उयो
तपाईँहरू त त्यहाँ अतालिरहेको थियो किन्नुको लागि नै। प्रिया र तपाईँ त पुरा कानी खुसी कानी कानी खुसी कानी खुसी गरिरहेको थियो।
त्यो त होइन, त्यो त त्यसकै नापको भन्दैछु अन्त।
ए एकैछिनमा हुँदो रहेछ हौ बनाउनु त नि धन्य। तर उहाँमा चेक चाहिँ अब मजाले 10 खेप ए उ ए ए उ ए भित्र उ ए उ ए उ ए चाबी टाबी डल एभ्रिथिङ। त ला मेरो मालिकनीको बिग्रेपछि त तपाईँहरूलाई मन दुख्दैन त? अन्त यो आमा छोरीलाई चाहिँ मेरो वार्डरोब हेर्दै पछि लोभ लागेछ हौ।
लागेको छैन।
घरि पनि कस्तो यो कस्तो के भनेको छ हौ। लोभ लाग्यो, लोभ लाग्यो।
मेरै त घरमा त लोभ लाग्यो के हो।
बल्ल बल्ल लाइट आयो, अब चाहिँ मजाले देख्छ नि त। ठिकै टाइममा लाइट आएछ। यति चाहिँ फिक्स गरिसक्नु भयो, अब चाहिँ यता उता लगाउनु छ।
उज्यालो भयो नि।
यतिकै राखौँ कि क्या? यतिकै राख्दा पनि वकिङ क्लोजेट भइहाल्यो त हो नि त ल। होइन मजाको भयो। यो दरवाजा चाहिँ नेक्स्ट इयर लगाउँ कि क्या, जब मन लाग्छ हौ। तिमीहरूको पनि त्यस्तै गर्दा हुँदैन त।
अहिले हेर्नुपर्छ।
दरवाजा लगाउनु हुँदैछ। सो यो चाहिँ भइसकिसक्यो। म एकखेप फेरि चेक गरौँ न। यो चाहिँ यसरी होला नि त, निस्किने टाइपकै, अर्को पनि यो चाहिँ निस्किने टाइपकै रहेछ हो।
यहाँ ए अँ
अर्को हाल्नु रहेछ क्या। लकरको पनि चेक गरौँ न होइन। यो चाहिँ मजाको यो पक्रिने होइन आमा, यो पक्रिने हौ।
ए
यो पनि ठिकै रहेछ।
खाना पाएन, खाना पाएन।
अब घरिघरि आउँदैन त, एक एकखेपमा चेक गर्दै अर्को
यो चाहिँ यस्तो रहेछ, क्रिस्पी यस्तो रहेछ।
यो चाबी चाहिँ यो चाहिँ यसैको हो कि
राखिदिइरहनु, अर्कोमा चाहिन्छ होला।
भन्दैछ हुन्छ भन्नु।
त्यसो हुन्छ भने ठिकै छ त। गाइड चाहिँ मैला हुने डर हुन्छ हौ।
त्यो हातमा त्यो उयोहरू चाहिँ पक्रेको भने चाहिँ त्यहाँ लाग्छ। ए यो त पुरै अग्लो रहेछ नि त, यी अग्लो रहेछ। मेरो त बन्ने हो, अब तिमीहरू आफ्नो हेर, आफ्नो चाहिँ ख्याप्टो
आफ्नो आफ्नो सम्हाल। यो चाहिँ हो आमाको होइन, यो पनि एउटा मजाको छ आमा, कलर ब्ल्याक टाइपको छ नि, अलिक त्यस्तो उयो छैन, उज्यालो टाइपको छैन, डार्क टाइपमै छ।
लास्टमा चाहिँ पुऱ्याइदिन्छ है, कालो देखिदिन्छ।
यो पनि बनाउनु हुँदैछ दादाले। अन्त आमाले हेरेको न, म दुलै पार्न आँटिसकेँ त हौ, नबन्ने नै। कालो खालको देख्छ कालु, यो र यो त अलग्गै देखेको छ नि आमा कलर। यो पनि कस्तो मजाको देख्ने रहेछ, मैले बुझेँ। आमालाई चाहिँ यहाँ झुक झुक भइसक्यो सकिसक्यो भगवान्। जति जति यो सामान लिएर आउँदैछ नि दादाले त्यति झुकझुक भइसक्यो कि यो लम्बाइ चाहिँ कत्रो छ भनेर।
हाइट सानो रिस उठ्छ म त ट्याप्च
हाइट पनि मैले भनेको यत्रै मात्रै छ भनेर।
फर्काइ पनि दिन्थेँ म त, लान्थेन होला फेरि।
कहाँ लान्थ्यो अब, चुप लगाएर राख्नु पर्थ्यो नि हौ।
होइन त्यति बेला कस्तो दिमागमा आएन मलाई, हाइट कतिको छ भनेर सोध्नु पनि आएन।
अग्लै छ हौ आमा, किन यति बेसी टेन्सन लिन्छ हौ म त। यो आमाहरू भनेको यस्तै होला सबैको, बाफरे जोइन गरिदिँदैछ लगाइदिँदैछ, उसको टेन्सन चाहिँ लम्बाइ कत्रो छ। अघिसम्म के थियो, यहाँ अट्छ कि अट्दैन, अब लम्बाइमा टेन्सन भयो, यहाँ अट्छ भनेर दादाले भन्नुभयो, अब लम्बाइमा टेन्सन भएछ। ए भगवान्, यो सानो दिमागमा कतिवटा टेन्सन बोकेर बस्छ हौ।
कहाँ त्यसलाई लाग्दैन नि त हौ।
यत्रै हुनु नि बरु।
ऊ जाति आयो कतिको
कत्रो छ काला हेर, गइदियो हेल्दी हार्ट अरे हौ।
कसलाई
त्यो
ऊ त्यहाँ कत्रो छ भनेर।
अब लगाउनु भएको छ, अब के हेर्नु,
आमाको खुसी हेर्न, म यहाँ गालासम्म पुगिसक्यो।
अलिकति घ्याँचो नै हो तेरो भन्दा त हेर्दैन होइन, त्यो पुरानो हुँदा घ्याँचो रहेछ, देखेँ मैले, हाइटले पनि थाहा भयो। हो हो हेर्न हेर्न उता
अब भयो यहीँ लगाउँछ नि।
अहिले लगाएर थाहा। लु लु है लु, कुरा मिलिहाल्यो, तमासा खतम भयो। यहीँबाट थाहा पाएँ कि यो अग्लो रहेछ। लु भयो। आम्मामामामा, सास त यहीँ आइसकेको थियो होला नि है, झन् पुड्को भइदिएको भए त झन् यहाँबाट यहीँ पुग्थ्यो होला सास। लु भयो, कस्तो मन पऱ्यो मलाई, कलरै मन पऱ्यो नि।
लैजा
साइनिङ दिएन, साइनिङ देख्छ कि देख्छ भने त।
लैजा न त उयो भने
अब कहाँ राख्नु लगेर फेरि, कस्तो साइनिङ मजाले देख्छ तर।
त्यतै लैजा।
लम्बाइ यत्रो लामो भएन तपाईँको, अहिले फेरि टेन्सन भयो, अटिदियोस् है भगवान्, अटिदियोस् भन्नु। के के को टेन्सन बोक्छ आमाले। जानु त्यहाँ, जानु त्यहाँ, हेर्नु कतिको हुन्छ।
ए आउँदैन कि क्या भाइ? अलिकति भित्र लागौँ तर भित्र मेरो त बा।
अँ भित्र भित्र थोडा भित्र। कस्तो दामी त्यो के भन्दैछ यो मेरो फोनको क्वालिटी भेट्दैन नि।
ए भेट्दैन रहेछ, दामी भयो। अँ भेटेन।
कस्तो लाग्यो ल, कस्तो लाग्यो तपाईँ भन्नु?
ए कहाँ कहाँ ठुलो रहेछ, राम्रो लाग्यो कि अलिकति दरवाजा चाहिँ डिस्टर्ब भयो है।
तर पनि भेट्दैन रहेछ नि त, म त्यो टेन्सन पनि गयो त। तर मलाई चाहिँ नि खतरनाक लाग्यो नि फेरि।
अँ भावुक भइस्।
खुसी खुसी,
ए के
बाफ्रे बाफ्रे बाफ्रे, हाँसेको होइन, यहाँ गालासम्म माथि झन् पुग्यो होला हाँसाइ चाहिँ। लु भयो, अग्लो पनि भयो, योभन्दा ठुलो अग्लो ल्याउनु थियो त। उसलाई त्यस्तो गर्नु थियो रहेछ नि त, हाइट बढ्छ भनेर होला ऊ त्यस्तो गर्नु थियो रहेछ नि त। मेरो जत्रै छ नि कालु अग्लो, अग्लो त मेरो जत्रै होला।
तँभन्दा अर्को छ।
म भन्दा होइन, मेरो वार्डरोब भन्दा, म भन्दा त कता कता अग्लो छ नि। ठिकै छ आमा, भयो लु लु बास।
माया गर्छु नि त मेरो छोरीले ल्याइदिएको।
आमाले फेरि अर्को काम दिइहाल्नु भयो, त्यो निकालिदेऊ त भनिहाल्नु भयो। म यहाँको
कस्तो हातमा लाग्दै थियो नि त,
त्यही टोकेको टोकै गर्दैन थियो बच्चाले। आमामामा यसलाई नै
मेरो हातमा कति खेप लागिसकेको थियो।
ठिकै भयो त निकाल्दा। मैले भनेको आमा र कालुलाई कि चेक गर्नु, खोल्नु बन्द गर्नु भइहाल्यो पनि भन्छ, चेक गर्नु भने यिनीहरू दुईजना लडाइँ पो गर्दो रहेछ। यो यहाँ म राख्छु, लकर मेरो, यताको मेरो, यहाँ म, यहाँ तँ पो भन्नु थालेछ।
लकरको मालिक त म हो नि।
अर्को प्रियालाई पनि लकरै चाहियो अरे,
तेरो पाइँदैन। ए अँ खोल्दा पनि
आमाकोमा पैसा त छैन।
किन तेरो मात्रै छ त?
खोल्दा पनि लकिलो पो छ त, यसको भन्दा त हाम्रो त डर पो छ त निकाल्दा।
के साह्रो कम भएर फेरि कम होला नि।
बेसी नै भारी भएर त डर लाग्दो छ नि त।
होइन कसम चाहिँ, तर मजाको छ आमा, मजाको मन पराउनुहुन्छ, सबैले मन पराउँछ।
मान्छेले मन पराउँछ।
गाउँको अब सबैजना आउँछ डाम्रोको यो दराज हेर्नुको लागि।
होइन
आमालाई हल्ला गर्छ गाउँभरि, अनि सबै आउँछ।
यो चाहिँ एकदम उयो बन्द खुलाको खुल्लै हो यो।
भयो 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 होइन, सबै हेर्नु भनेको त के गर्छ।
तालीले दरवाजा खोल्ने भयो धेरै ठिकै लाग्छ। क्याले खोल्यो त्यही पनि यहाँ।
फेरि यसको त्यो लक्कर टक्कर
कति हेर्नु।
यहाँ हेर्नु फर्स्ट कस्तो लाग्यो? हेर्नु त, कुन चाहिँ वाला राम्रो लाग्यो बढी तपाईँलाई?
उजालो चाहिँ यो हो।
अँ
कति टक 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 गर्दै थियो।
2 घन्टा त लाग्यो नि हौ, अनि खाना पकाएकै छुइनँ। कस्तो लाग्यो यो मन पऱ्यो कि त्यो?
सफा सेतो चाहिँ देख्छ, तर मैला अलिक लाग्छ नि है।
मलाई चाहिँ लाग्छ त्यो पनि कालो छ, राम्रो छ। अब मासु भुटेर खाइहाल्नुपर्छ।
1914को घर चाहिँ भन्दैन।
1914को घर भन्दैन अरे, अब नयाँ कपडहरू हालिसकेपछि चाहिँ। सो आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो पुरा वार्डरोब बनेर कस्तो देखेको छ भनेर हो। So thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। Bye everyone.